नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 2 को च्याप्टर 2 को बाँकी भाग लिएर आएको छु। आज चाहिँ हामी यो लिसनिङबाट सुरु गर्छौँ। लिसनिङ सुरु गर्नुभन्दा अगाडि पहिले सर हेरौँ, त्यस पछाडि म लिसनिङ सुनाउँछु है। यहाँ के छ भने पेज नम्बर 28 देखि चाहिँ हामी मारहागी वा थुत्की भन्ने छ। मारहागी भनेको कुरा गराइ, माल भनेको कुरा, हागी भनेको गराइ, कुरा गराइ, वा भनेको र, थुत्की भनेको सुनाइ। हामी कुरा गरेर सुनाइ हेर्छौँ। एक नम्बरमा मारहागी छ, यो हेरौँ है त एकचोटि। 기숙사에서 잠시두 씨와 박진우 씨가 청소를 하려고 해요. 다음과 같이 이야기해 보시오. भने 기숙사에서, 기숙사 भनेको होस्टेल, होस्टेलमा चाहिँ झामसुदु सी भनेको यो एकजना झामसिदु होला, अनि अर्को चाहिँ फाक्छिन हो हैन। यो दुईजनाले चाहिँ 청소를, 청소 भनेको सफा, हार्यगो हेयो, हार्यगो, र्यगो भनेको चाहनु हैन, गर्न चाहिरहेको छ। थाउमगा काछी तलको खाची जस्तै चाहिँ इयागी फोसियो, कुरा गरी हेर्नुहोस् भने, तलको जस्तै कुरा गरी हेर्नुहोस् भनेको चाहिँ यो एक नम्बरको छ नि, यो एक नम्बरको चाहिँ यहाँनिर दिएको छ, यो जस्तै चाहिँ हामीले यो दुई नम्बरको बनाउनु पर्ने हुन्छ। यति बुझे भयो। अब यो छामसिदुले के भन्यो भने छिबी चुम थरम्ने हो, खाची छिबुल छिवयो भनेर भन्यो। छिबी घर चाहिँ चुम यसो के छ थरम्ने हो भने, थरप्ने हो हुँदैन, के हुन्छ थरम्ने हो हुन्छ यसको उच्चारण। थरप्ता भनेको चाहिँ फोहोर हुनु, ने हो भनेको रहेछ नि भनेर भन्यो होइन, घर चाहिँ यसो फोहोर रहेछ नि भन्यो। खाची सँगै छिबुल घर छिवयो भन्यो, छिउ छि छिउदा भनेको सफा गर्नु हैन, अथवा हटाउनु पनि हुन्छ। अब यहाँ घरलाई हटाउनु भन्ने त भएन। यसरी छिबुल छिवयो, फाङ्गुल छिवयो भन्यो भने चाहिँ सफा गर्नु भनेर यसको अर्थ लाग्छ। यो कुरा तपाईँहरूले ध्यान दिनुहोला। घर चाहिँ यसो फोहोर रहेछ नि, यसो सँगै चाहिँ के गरौँ हैन, खाची छिबुल छिवयो भने सँगै सफा गरौँ त भनेर भन्यो। ने खुरे हो, नेगा छौसुरुल हाल्के हो भन्यो। ने हजुर खुरे हो, त्यस्तै हैन, त्यसै गरौँ। नेगा म के गर्छु, छौसुरुल सफा, हाल्के हो गर्नेछु, म चाहिँ सफा गर्नेछु भनेर भन्यो। छामसुदु सिनुन भन्ने छामसिदुले चाहिँ के गर्नुहोस् भन्दाखेरि फादाके मुलगन्दुरी छिवजुसे हो भन्यो। फादाके यो भुइँमा हेर्नुहोस् त, यता गात्रा गुद्रुक गात्रा गुद्रुक छरिरहेछ नि हो, यिनीहरूलाई चाहिँ मुलगन्दुरी यो सामानहरू, मुलगन भनेको यो सामान, सामान दुल भन्नु बित्तिकै हरू, सामानहरूलाई चाहिँ छिवजुसे हो, हटाइदिनुहोस् अथवा सफा गरिदिनुहोस् भनेर भन्यो। त्यस पछाडि छामसिदुले के भन्यो, आरसयो बुझे, मुलगन छिउन ठाउँमे सल्गजिरुल हाल्कायो भन्यो। मुलगन यो सामानहरू चाहिँ छिउन ठाउँमे हैन, हटाइसके पछाडि चाहिँ सफा गरिसके पछाडि चाहिँ सल्गजिरुल, सल्गजी भनेको भान्सामा भएको जुठा भाँडाहरू हो, त्यो जुठा भाँडा अथवा प्लेटहरू धुनुलाई के भन्छ, सल्गजी चाहिँ हाल्कायो गरौँ त भनेर भन्यो। पहिले चाहिँ कोठा सफा गरौँ अनि त्यस पछाडि चाहिँ किचनको जुन सल्गजी छ त्यो गरौँ त भनेर भन्यो हैन, भाँडाकुँडा माझौँ त भनेर भन्यो। ने खुरक्के हो, हजुर त्यसरी नै गरौँ। सुरेगिनु नेगा फरिल्के हो भन्यो। फाक्छिनुले के भन्यो, हजुर त्यसै गरौँ। सिरेगी फोहोर चाहिँ नेगा फरिल्के हो, म फाल्नेछु भनेर भन्यो। यसरी तपाईँहरूले गर्नुपर्ने हुन्छ। अब एकचोटि यो लिसनिङ सुनौ है त।
1. 기숙사에서 잠시드 씨와 박진우 씨가 청소를 하려고 해요. 다음과 같이 이야기해 보세요.
집이 좀 더럽네요. 같이 집을 치워요. 네, 그래요. 내가 청소를 할게요. 잠시드 씨는 바닥에 물건들을 치워주세요. 알았어요. 물건을 치운 다음에 설거지를 할까요? 네, 그렇게 해요. 쓰레기는 내가 버릴게요.
अब अहिले यो जुन लिसनिङ सुनियो हो, यही तरिकाले चाहिँ अब यो छङ्सरुल हादा सफा गर्ने भनेको ठाउँमा छङ्सरुल हाल्के हो भनेको ठाउँमा फाङ्गुल हैन, कोठा चाहिँ के गर्ने भन्दाखेरि सुल्केयो बनाउनु पर्यो। यसरी सुल्केयो भनेर हैन, यसरी म चाहिँ के गर्नेछु, कोठा बढार्ने छु। अनि त्यस पछाडि मुलगन्दुरुल छिउदा भन्यो हैन, यो सामानहरू हटाउनु अथवा सफा गर्नु भनेको ठाउँमा छिउन ठाउँमै भएको ठाउँमा यही यसरी नै ओदुरुल छिउन यसरी थाउमे जस्ताको त्यस्तै हैन, यो दा कटाएर ओतुरुल छिउन, यसरी छिउन थाउमे। अनि के गर्नु पर्यो, यहाँ सलगजिरुल हाल्कायो भनेको छ नि, सलगजिरुल हादा भनेको ठाउँमा के छ, सलगजी जुठाभाँडा चाहिँ गरौँ त भनेको ठाउँमा फाङ्गुल कोठा चाहिँ ताकुल्कायो भन्नु पर्यो, यसरी ताकुल्कायो भनेर हैन, सफा गरौँ त अथवा पुछौँ त भनेर यसरी तपाईहरुले गर्नुभयो भने हुन्छ, यही ठाउँमा राखेर, बाँकी अरू जस्ताको त्यस्तै यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि यहाँ तल जाउँ 2 नम्बरमा। 2 नम्बरको चाहिँ के छ भने यहाँ एउटा मेमो टास्क दिइरहेछ हैन, यो सर हेरौँ है। जस्तै के भन्यो भने 2 नम्बरमा खाच्छी सामुसिल छङ्नी हाल कयो भनेर भन्यो। खाच्छी सँगै चाहिँ सामुसिल, यो अफिस, सामुसिल भनेको अफिस चाहिँ छङ्नी हाल कयो भने सफा गर्ने हो भनेर भन्यो, अथवा छङ्नी आधा भनेको व्यवस्थापन गर्नु पनि हुन्छ हैन, व्यवस्थापन गर्ने। नुगा कसले मुसुन इरुल हाल कयो हैन, कसले, यहाँनिर के भन्यो भने नुगा भनेको कसले, मुसुन कुन, इरुल काम चाहिँ हाल कयो भने हैन, कसले कुन काम गर्ने हो। छिङ्गुवा यागे फोस्यो साथीसँग, छिङ्गुवा भने अब यहाँनिर वा भनेको ठाउँमा र हुँदैन है, यसको यसरी छिङ्गु नाउनसँग जोडेर आयो हैन, अर्को यता नाउन भएको भए र हुन्थ्यो, तर यहाँ नाउनसँग वा जोडेर आएकोले यसको के हुन्छ, सँग हुन्छ हैन। छिङ्गुवा साथीसँग चाहिँ इयागी फोस्यो कुरा गरी हेर्नुहोस् भनेर भन्यो। अब यो छङ्नी हाल इल भन्यो हैन, सफा गर्नुपर्ने काम अथवा व्यवस्थापन गर्नुपर्ने काम, के के को सफा गर्नुपर्ने, के के व्यवस्थापन गर्नुपर्ने रहेछ भन्दाखेरि यहाँ चाहिँ छेक्साङ छङ्नी हागी भन्यो। छेक्साङ, छेक भनेको किताब, साङ भनेको टेबल हो नि, किताबको टेबल भनेको के हो, डेस्क, डेस्क चाहिँ के गर्ने, छङ्नी हागी, त्यसलाई व्यवस्थापन गर्ने। श्रेगी फरिगी, श्रेगी भनेको फोहोर, फरिगी भनेको फाल्ने, एउटा डेस्क व्यवस्थापन गर्नुपर्ने, त्यस पछाडि श्रेगी फोहोर फाल्नुपर्ने। फुल्ली सुग हागी, फुल्ली सुग भनेको चाहिँ फोहोर छुट्याएर फाल्नुलाई के भन्छ, फुल्ली सुग। खानेकुराको फोहोर एक ठाउँ, प्लास्टिक एक ठाउँ, क्यान एक ठाउँ, बोतल एक ठाउँ, त्यसरी छुट्याउनुलाई के भन्छ, फुल्ली सुग भन्छ। छङ्सोगी थोल्लिगी भन्यो, छङ्सोगी गी आउनु बित्तिकै के हो भनेको, छङ्सो भनेको सफा, गी भनेको खिगे हैन, खिगेको खी आएको नि त यसरी। छङ्सोगी भनेको चाहिँ के हो, भ्याकुम क्लिनर हैन, भ्याकुम क्लिनर। थोल्लिगी भनेको घुमाउनु अथवा अन गर्नु, चलाउनुलाई के भन्छ, छङ्सोगी थोल्लिगी। त्यस पछाडि खप, खप भनेको कप, सलगजी हागी, कप धुनुलाई के भन्छ, खप सलगजी हागी भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। अब यिनीहरूलाई चाहिँ यो चाहिँ तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि कसले कसरी काम गर्ने भनेर यसरी छुट्याएर, जस्तै म चाहिँ के गर्नेछु, छेक्साङ छङ्नी हाल्केयो हैन, अनि त चाहिँ के गर भन्दाखेरि छिङ्गनुन श्रेगी फरिसेयो, यसरी तपाईहरुले गर्नुभयो भने हुन्छ। अब यहाँ लिसनिङ छ, यो लिसनिङ चाहिँ विशेष गरी तपाईहरुलाई एक्जाममा सोध्दैन, तर भोलि गएर तपाईहरुले टपिकको एक्जाम दिनु पर्यो भने चाहिँ यसले तपाईहरुलाई ठुलो मद्दत पुग्छ। र अर्को कुरो यो एक्जाममा सोध्दैन भनेर यसलाई चाहिँ स्किप नगर्नु होला। यसले चाहिँ तपाईहरुलाई यो मारागी र थुत्कीले चाहिँ विशेष गरी तपाईहरुको लिसनिङ हैन अनि बोल्ने तरिकाहरूमा चाहिँ एकदमै इम्प्रुभ गर्छ। त्यसैले यसलाई चाहिँ एकदम ध्यान दिएर सुन्ने, बोल्ने र दोहोर्याउने काम गर्नु होला। यिनीहरूले जसरी बोल्छ, शब्दहरूको जसरी उच्चारण गर्छ, त्यही चाहिँ तपाईहरुले फलो गर्नुभयो भने चाहिँ एकदमै तपाईहरुलाई फाइदा हुन्छ। तर यहाँनिर लिसनिङ सुन्नुभन्दा अगाडि जस्तै हामीले के कुरा चाहिँ ध्यान दिनुपर्छ भने के कुरा चाहिँ सोध्नु आँटिराखेको छ भनेर चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसैले लिसनिङ सुन्नुभन्दा अगाडि चनाखो भएर यो कुरा चाहिँ मैले पत्ता लगाउनु पर्ने रहेछ, त्यसैले लिसनिङमा यो कुरो कहाँ आउँछ भनेर एकदमै ध्यान दिनुपर्ने चाहिँ हुन्छ। यहाँ हेरौँ जस्तै इरिङसिगा वाङहुन सिवा सामुसिरेस इयागियो छाल थुतको थापे फोसी भने इरिङसिगा इरिङसीले वाङहुन सिवा वाङहुनसीसँग सामुसिरेस अफिसमा यागी हेयो कुरा गर्छ, छाल थुतको राम्रोसँग सुनेर चाहिँ थापे फोस्यो एन्सर the हेर्नुहोस् भन्यो। फोस्यो भनेको हेर्नुहोस् नि त हैन, थापादा भनेको एन्सर दिनु। एक नम्बरमा हामीले के पत्ता लगाउनु पर्ने रहेछ भन्दाखेरि वाङहुनसीगा इरिङसीएगे मोसुल फुथा खेस्सयो भन्यो। वाङहुनसीले चाहिँ इरिङसीएगे, इरिङसीएगे भनेको लाई, इरिङसीलाई मुसुल के फुथा खेस्सयो, फुथा खादा भनेको अनुरोध गर्नु, फुथा खेस्सयो भनेको पास्ट अनुरोध गर्यो भनेर भन्यो। इरिङसीले चाहिँ यो वाङहुनसीले चाहिँ इरिङसीलाई के काम गर्नु अनुरोध गरेछ भनेर त्यो कुरा हामीले ध्यान दिएर सुन्नु पर्यो हैन। इरिङसीले के के गर्नुपर्ने रहेछ भनेर। 2 नम्बरमा वाङहुन सिनुन मन्ज मुसुन इरुल हाल कयो भन्यो। वाङहुन सिनुन, वाङहुन सीले चाहिँ मन्ज पहिले मुसुन इरुल कुन काम हाल कयो गर्नेछ भनेर सोध्यो। के चाहिँ काम गर्न आँटेको छ सबैभन्दा पहिले भनेर भन्यो। कसले? वाङहुन सीले। इरिङसीको कुरा गरेको छैन है 2 नम्बरमा, वाङहुन सीको हैन। 1 नम्बरमा इरिङसीको बारेमा, 2 नम्बरमा वाङहुन सीको बारेमा हामीले बुझ्नु पर्यो। वाङहुन सीले पहिले गर्ने काम मध्येमा तीनटा दिएको छ। पहिलोमा छ फुल्ली सुगरुल हाल कयो भन्यो, फोहोरहरू छुट्याउने छ भन्यो। दुईमा वाजाङसिरुल छङ्सो हाल कयो भन्यो, वाजाङसिल टोयलेट चाहिँ सफा गर्नेछ, छङ्सो हाल कयो सफा गर्नेछ भन्यो हो। त्यो अब यहाँनिर सुनौला। छङ्सोगिरुल थोल्लिल कयो भन्यो, छङ्सोगी भ्याकुम क्लिनर हैन, भ्याकुम क्लिनर चाहिँ के गर्नेछ भन्दाखेरि अन गर्नेछ अथवा भ्याकुम क्लिनरले चाहिँ सफा गर्नेछ भनेर यसरी तपाईँहरूले बुझ्नुहुने हुन्छ। अब हामी लिसनिङ सुनौँ।
듣기. 이링 씨가 왕은 씨와 사무실에서 이야기해요. 잘 듣고 답해보세요. 이링 씨, 사무실 청소를 같이 해요. 전 청소기부터 돌릴게요. 네, 그럼 전 뭘 할까요? 이 쓰레기들을 치운 다음에 분리수거를 해주세요. 네, 할 일이 또 있어요? 네, 컵도 씻고 책상 정리도 해주세요. 저는 화장실을 청소할게요. 알겠어요.
अब यो लिसनिङ सुनिसकेपछि हामीले के थाहा पायौँ भने जस्तै इरिङसीलाई चाहिँ थुप्रै काम अराएको छ हैन। अनि यो वाङहुनसीले चाहिँ पहिले म सुरुमा चाहिँ के गर्छु भन्दाखेरि छङ्सोगी थोल्लिल के हो भनेको छ हैन। छङ्सोगी भनेको चाहिँ यो भ्याकुम क्लिनरबाट चाहिँ सुरु गर्छु अथवा भ्याकुम क्लिनरले सफा गर्छु भनेर भनिरहेछ। इरिङसीलाई चाहिँ जम्मा चारवटा हराएको छ। के के भन्दाखेरि सुरेगी छिउगी भनेको छ हैन। अनि त्यस पछाडि फुल्ली सुग पनि गर भनेर यही माथिकै सुरेगी उ गर, अनि त्यस पछाडि फुल्ली सुग गर, अनि त्यस पछाडि के गर भन्दाखेरि खप सल्गजी हागीलाई चाहिँ खप सित्की भनेर भन्यो हैन, के अरे कपलाई धुव भनेको छ। अनि हालिरी तो इसयो भन्दाखेरि यो के पनि गर भन्दाखेरि कपहरू यो छेक्साङ छङ्नी हागीहरू गर भनेर भनेको छ। अब यसरी तपाईँहरूले यहाँनिर लेख्नुपर्ने हुन्छ यही कुरालाई। जस्तै यहाँ सुरेगी फरिगी भनेको छ हैन, 1 नम्बरमा यो लेख्नुपर्ने हुन्छ यहाँ 1 नम्बर, अनि त्यस पछाडि 2 नम्बरमा फुल्ली सुगा हागी भनेर यही 2 नम्बरमा यो, अनि त्यस पछाडि 3 नम्बरमा के भनेको छ खप सित्की भने चाहिँ खप सल्गजी हागेको छ। तपाईँलाई चाहिँ त्यहाँ सित्की भनेकोले यहाँ यसरी यसरी गर्नुहोस्, खप यसरी सित्की गरेर गर्नुहोस्। अनि त्यस पछाडि छेक्साङ छङ्नी हागी हैन, यहाँनिर यो 2 4 4 नम्बरमा यसरी 1 2 3 4 गरेर यसरी लेख्नु होला। यही 1 नम्बरमा सुरेगी फरिगी, 2 नम्बरमा फुल्ली सुगा हागी, 3 नम्बरमा खप सित्की र यो 4 नम्बरमा छेक्साङ छङ्नी हागी गरेर यसरी गर्नुहोला। अनि वाङुनसीले चाहिँ मन्जा मुसुन इरुल हाल कयो भनेको ठाउँमा वाङुनसीले चाहिँ सबैभन्दा पहिले कुन काम गर्नेछ भनेको ठाउँमा चाहिँ छङ्सुगिरुल थोलिल कयो भनेर यसरी गर्नुहोला। अब यो हामीले गरेको मिल्यो मिलेन भनेर एकचोटि चेक गरौँ है। म यो जुन जुन लिसनिङमा जे जे बोलेको छ त्यही कुरालाई चाहिँ यहाँनिर देखाउँछु। अब यो लिसनिङमा चाहिँ यस्तो थियो, हेरौँ है। जस्तै वाङहुन, वाङहुन भनेको य भने, य भनेको के हो? यजा, यजा भनेको केटी, यो दुइटै चाहिँ के हो? यजा, यजा, केटी केटीहरू। वाङहुन केटीले चाहिँ के भन्यो भने इरिङसी सामुसिल छङ्सुरुल खाच्छी हेयो छन् छङ्सुगी बुथ थोलिल के हो भनेर भन्यो। इरिङसी सामुसिल अफिस छङ्सुरुल सफा खाच्छी हेयो सँगै गरौँ भन्यो। कसले? वाङहुनले भनेको। छन् भन्यो, छन् भनेको छनुन, छनुनको सर्टकटलाई के गर्छ? छन् भन्छ। म चाहिँ छङ्सोगी बुथ, बुथ भनेको बाट हैन, म चाहिँ यो भ्याकुम क्लिनर चलाउनुबाट थोलिल के हो सुरु गर्नेछु अथवा के अरे चलाउने छु। म चाहिँ सुरुमा के गर्छु भन्दाखेरि भ्याकुम क्लिनरले सफा गर्नेछु भनेर भन्यो। इरिङले के भन्यो? ने खुरम छन् मल हाल्कायो भन्यो हैन। हजुर खुरम त्यसो भए छन् छनुन म चाहिँ मल, मल भनेको के हाल्कायो गरौँ त भनेर भन्यो। वाङुनले के भन्यो? यी सुरेगी दुरुल छिउन ठाउँमे फुल्ली सुगरुल हे जुसेयो भन्यो। सुरुमा के गर्नुहोस्? यी सुरेगुरुल छिउन, सुरेगुरुलाई चाहिँ के गर्नुहोस्? हटाउनुहोस्। ठाउँमे त्यस पछाडि चाहिँ के गर्नुहोस्? फुल्ली सुगरुल हटाइसकेपछि चाहिँ त्यसलाई के गर्नुहोस् भन्ने छान्नुहोस्, बेग्ला बेग्लै बनाउनुहोस् हैन। गिलासलाई एकतिर, सिसाको सिसा सिसा एक गिलास, सिसा सिसालाई एकतिर, कागजलाई एकतिर, प्लास्टिकलाई एकतिर, क्यानलाई एकतिर गरेर फुल्ली सुग गर्नुहोस्, छुट्याउनुहोस्, छुट्टै हे जुसेयो गरिदिनुहोस्, छुट्टै दिनुहोस्। एरिङले के भन्यो? ने हालिरी तो इसयो भन्यो। हजुर त्यो त गर्छु, हालिरी गर्नुपर्ने काम तो अझै इसयो भने छ भन्यो, गर्नुपर्ने काम अझै छ भनेर भन्यो। वाङुनले के भन्यो? ने खप्तो सितको भन्यो, खप्तो भन्यो, कप होइन, जुन चिया खाने कप, कफी खाने कप हुन्छ त्यो कप पनि सितको धुएर छेक्साङ छङ्निदो, छेक्साङ डेस्क बेन्च व्यवस्थापन पनि हेजुसेयो गर्नुहोस् होइन, त्यो बिग्रेको अथवा फोहोर के छ त्यसलाई पनि यसो पुस्ने पास्ने सफा गर्ने गर्नुहोस् डेस्कलाई पनि भनेर भन्यो। छनुन म चाहिँ वाजाङसिरुल छङ्सो हाल के हो भन्यो। यति तपाईँ गर्दै गर्नुहोस्, म चाहिँ के गर्नेछु? वाजाङसिल होइन, वाजाङसिल भनेको के हो? टोयलेट, टोयलेट चाहिँ सफा गर्नेछु भनेर भन्यो। इरिङले के भन्यो? आल्गेसयो भन्यो, बुझे भनेर भन्यो। यही कुरा चाहिँ छ, यति तपाईँहरूले बुझ्नु भने हुन्छ। भनेपछि अघि हामीले गरेको के भयो? मिल्यो भनेर बुझ्दा भयो। अब अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 29 मा यो इल्की वा सुगी छ, इल्की पढाइ र सुगी लेखाइ छ। यो पनि हेरौँ एकचोटि। थाउमुल खुरुल इल्गो छिलमुने थापे फुस्यो भने थाउम तलको खुरुल होइन, यो लेख चाहिँ इल्गो पढेर छिलमुने क्वेसनको चाहिँ थापे फुस्यो, एन्सर दिएनुहोस् भनेर भन्यो। यो मेमो हेरौँ है त, यसलाई के भन्छ? मेमो भन्छ, नोट भनेर पनि भन्छ होइन। यहाँ हेर्नुहोस्, फोबुरुसी भन्यो, फोबुरुसी भनेको फोबुरु भनेको चाहिँ नाम होइन, फोबुरुसी भनेको जी भनेको होइन। फोबुरुजी ओनुल छन्यगी उरी छिबेस फाथिगा इसयो भन्यो। ओनुल आज छन्यगे साँझमा उरी हाम्रो छिबेस घरमा फाथिगा, फाथी भनेको पार्टी इसयो छ। इच्ची आनाचियो भन्यो, बिर्सनु भएको छैन नि भनेर भन्यो हैन। इच्ची आनाचियो आज साँझ हाम्रो घरमा पार्टी भएको कुरा चाहिँ बिर्सनु भएको छैन नि भन्यो, इच्ची आनाचियो भनेर भन्यो। थेगुन हुए, थेगुन भनेको छुट्टी, हुए भनेको पछाडि, छुट्टी पछाडि चाहिँ माथुएस माटबाट छाङफोगो खाल्के हो भने, छाङफोगो खाल्के हो भने छाङफोदा भनेको चाहिँ किनमेल गर्नु, किनमेल मातमा चाहिँ किनमेल गर्न खाल्के हो जाने छु भनेर भन्यो हैन। फोबुरुसिगा भन्यो, फोबुरुसी चाहिँ फोबुरुसिगा भन्यो, फोबुरुसीले खसिल छौसो चुम हेजुसेयो भन्यो। म चाहिँ थैगुन छुट्टी पछाडि माटमा किनमेल गर्ने जानेछु। फोबुरुसीले चाहिँ खसिल, खसिल भनेको बैठक कोठा, बस्ने कोठा हुन्छ नि, लिभिङ रुम हो, त्यो चाहिँ छौसो यसो सफा चाहिँ चुम हेजुसे गरिदिनुहोस् भनेर भन्यो। छौसोगिरुल थोलिन ठाउँमे भन्यो, छौसोगी यो भ्याकुम क्लिनर चाहिँ चलाइसके पछाडि अथवा भ्याकुम क्लिनरले सफा गरिसके पछाडि खल्लेजिरुल भन्यो होइन। खल्लेजिरुल भनेको चाहिँ खल्ले भनेको त्यो पोछा लाउनेलाई चाहिँ खल्ले भन्छ, खल्लेजिल भनेको त्यो पोछा लाउने होइन। पोछा लाउने चाहिँ के गर्नुहोस्, फुताखे हो, अनुरोध गर्दछु पोछा पनि लगाइदिनुहोस् भने। पहिले छौसोगीले के गर्नुहोस् भन्दाखेरि सबै धुलोहरू चाहिँ तान्नुहोस्, अनि त्यस पछाडि तानिसके पछाडि ठाउँमे त्यस पछाडि चाहिँ के गर्नुहोस् भन्दाखेरि खल्लेजिल पोछा लगाउने पनि म अनुरोध गर्दछु भनेर भन्यो होइन। पानीले चाहिँ ट्याक्क पोछा भिजाएर सरसर सर पुस्ने भन्न खोजेको। आचिम फुअक के भन्यो, आचिम बिहान फुअक किचनमा उम्सिमुल सुरेगीगा इसयो भन्यो। बिहानको चाहिँ किचनमा चाहिँ के छ भन्दाखेरि उम्सिकमुल सुरेगी छ, फोहोरको फोहोर खानेकुराको फोहोर छ हो, त्यो पनि के सुरेगिदो फरजुसियो भने होइन। सुरेगी त्यो फोहोर पनि के गर्नुहोस् फालिदिनुहोस् भने। बिहान खाना बनाउँदाखेरि अथवा खाना खाँदाखेरि खानेकुराको फोहोर छ बिहानको, त्यो पनि फालिदिनुहोस् भनेर भन्यो। कसले लेखेको रहेछ भन्दाखेरि छाम्सिदु थुरिम भन्यो, छाम्सिदु थुरिम भनेको तर्फबाट भनेर भनेको, छाम्सिदुको तर्फबाट चाहिँ यो नोट कसलाई लेखेको भन्दाखेरि फोबुरुलाई लेखेको रहेछ। अब यहाँनिर हेरौँ, फोबुरुसीवा छामसिदुसिनुन ओनुल छन्यकी मुसुन इरुल इसयो भने फोबुरुसी र छामसुदुसी चाहिँ ओनुल आजको छन्य आज साँझ चाहिँ मुसुन इरी इसयो भने के काम छ अथवा के होला भनेर भने के रहेछ भन्दाखेरि छिबेस फाथिगा इसयो भनेर तपाईँहरूले यसरी लेख्नुभयो भने हुन्छ हैन। केही लेख्नु नलेख्दा पनि हो, केही नगर्दा पनि भयो, छिबेस फाथिगा इसयो भनेर लेख्दा पनि भयो, नत्र छिबेस फाथिरुल हेयो भन्दा गा लेख्नुभयो भने इसयो लेख्नुभयो पर्यो, रुल गर्नु भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसरी हेयो भनेर लेख्नु पर्यो हैन। यहाँ जे छ त्यही लेख्नु अझै सजिलो हुन्छ। छिबेस फाथिगा इसयो नत्र छिबेस फाथिरुल हेयो यसरी तपाईँहरूले लेख्नु भने हुन्छ। फोबुरुसीवा छामसिदुसिनुन खाकाक मुसुन इरी हाल कयो भनेर भने हैन। फोबुरुसी र छामसिदुसी चाहिँ खाकाक प्रत्येकले चाहिँ मुसुन इरुल हाल कयो के के काम गर्ने छ होला भनेर भने हैन, के के काम गर्ने होला भनेर भने। अब यहाँ के के गर्ने रहेछ, छामसिदुले के के गर्ने रहेछ भन्दाखेरि यहाँ भनेको छ थेगुने माथुएस छाङफोगो खाल्ले हो भनेर भनेको छ हैन। के गर्ने रहेछ भन्दाखेरि माथुएस छाङफोगो यहाँनिर खागी भनेर लेख्नु भने हुन्छ, अथवा छाङफोगी भनेर मात्रै लेख्नु भने हुन्छ। यसरी छाङफोगी भनेर कसले, छामसिदुले हैन। यहाँ माथुएस छाङफोगी भनेर लेख्नु भने हुन्छ, अथवा छाङफोगी मात्रै गर्नु भने हुन्छ। फोबुरुले चाहिँ के गर्दो रहेछ भन्दाखेरि यहाँनिर सुरुमा के गर्दो रहेछ, खसिल छाङसु भनेर हैन। यो एउटा भयो यहाँ एक नम्बरमा। दुई नम्बरमा के गर्नु लाग्छ भन्दाखेरि उम्सिकमुल सुरेगी फरिगी भनेर हैन। यहाँ सुरेगी उम्सिकमुल सुरेगी के गर्नु पर्यो भन्दाखेरि फरिगी भनेर यसरी लेख्नु भने हुन्छ हैन। यसरी उम्सिकमुल सुरेगी फरिगी, अनि त्यस पछाडि खसिल छङ्सु हागी, अनि यता यो छामसिदीले चाहिँ के गर्छ भन्दाखेरि यो माथि छाङपोगी भनेर यसरी गर्नु भने हुन्छ, खासै साह्रो छैन। अब त्यस पछाडि यहाँ तल हेरौँ, वाङहुन्सी भने, वाङहुन्सी भनेको वाङहुन्जी भनेर भनेको कसले लेखेको रहेछ भन्दाखेरि इरिङ थुरिम भन्यो भने इरिङ थुरिम भनेको तर्फबाट, इरिङको तर्फबाट चाहिँ वाङहुनसिनलाई चाहिँ मेमो लेखेको रहेछ अथवा नोट लेखेको रहेछ हैन। यसरी लेखेर ट्याप्पै टाँसेर कुदेको रहेछ। अब यो इरिङले के लेखेको रहेछ वाङहुनलाई भनेर हेरौँ है। यहाँ खुप्फान इरी सिङ्ग्यास मन्ज नागायो भन्यो। खुप्फान इरी, खुप्फान भनेको आकस्मिक, इरी भनेको काम, सिङ्ग्यास भएर हैन, आकस्मिक काम परेकोले मन्ज पहिले चाहिँ नागायो भन्यो। नागायो भन्यो, खायो भनेको जानु हैन, ना भन्यो। अब यहाँनिर म एउटा कुरा तपाईँहरूलाई भन्छु है, जस्तै फाक भनेको बाहिर हैन, फाक भनेको के हो बाहिर, अनि फाक के भनेको बाहिरमा हैन। यसरी यहाँ मैले के भन्नु खोजेको भने हामी चाहिँ कोरियनको एउटा एउटा शब्द पढ्छौँ अनि त्यस पछाडि त्यही शब्दलाई ढालेर कोरियनहरूसँग बोल्न खोज्छौँ अथवा कोरियन बोल्छौँ। तर कोरियनहरूले हामीले बोल्दाखेरि स्पष्ट बोलेको जस्तो लाग्छ, उनीहरूले अड्कलबाजीले बल्लै बल्लै बल्लैले बुझेको हुन्छ। अरे म यति राम्रो कोरियन बोल्छु र पनि यसले किन बुझ्दैन भनेर हामीलाई के हुन्छ, शङ्का हुन्छ। किन शङ्का हुन्छ भने नि, बाहिर जा भन्दाखेरि हामी फाक्के गा अथवा फाक्के खासियो, बाहिर आउनुहोस् भन्दाखेरि फाक्के ओसियो भन्छौँ। त्यसरी के हुन्छ, मिस्टेक हुन्छ। नागायो, ना हैन, नागायो भनेको ना भनेको बाहिर, यसरी फाक्के भन्नै पर्दैन, ना भनेको बाहिर, नागायो बाहिर जानुहोस्, नावा हैन अथवा नावायो भन्यो भने बाहिर आउनुहोस्। यसरी हामीले फाक्के भन्यो भने के हुन्छ, बिग्रिन्छ। त्यसैले बाहिर जानुहोस् भन्यो भने नागायो, बाहिर आउनुहोस् भन्यो भने नावायो प्रयोग गर्नुपर्छ। हामीले फाक्के वायो फाक्के खायो भनेर जान्ने भएर त्योभन्दा डेन्जर कोरियन बोल्न खोज्नु हुँदैन हैन। यसरी सानो सानो कुरोमा ठुलो मिस्टेक भइरहेको हुन्छ। यो अलिकति तपाईँहरूलाई बुझाएको मात्रै। त्यसैले बाहिर जा, बाहिर आइज भन्नु पर्यो भने नागायो नावायो भनेर भन्नुपर्छ। फाक्के खा फाक्के वा भनेर भन्न हुँदैन भन्न खोजेको। यहाँ के भन्यो भने खुप्फानिरी सिङ्ग्यस मन्ज नागायो, आकस्मिक काम परेकोले मन्ज नागायो, पहिले चाहिँ बाहिर जान्छु। चोम जने केही छिन, चोम भनेको केही छिन हैन, चोम जने केही छिन अगाडि चाहिँ सेताखिरुल थुल्लिगी सिजाखेसयो भने, सेताकिरुल थुल्लिगी यो सेथाकी वासिङ मेसिन चलाउनु सिजाखेसयो सुरु गरे अथवा केही छिन अगाडि मात्रै मैले चाहिँ वासिङ मेसिन चलाएको छु है भन्न खोजेको। सेथाकी कुन्दान ठाउँमा त्यो सेथाकी वासिङ मेसिन चाहिँ पुरै चलिसके पछाडि कुन्दान ठाउँमा होइन, त्यो सेथाकीले लुगा धोइसके पछाडि चाहिँ ठाउँमा पछाडि चाहिँ पाल्लेरुल, पाल्ले भनेको त्यहाँ जुन लुगा धोएको त्यो चिसो हुन्छ त्यो चाहिँ नरजुसेयो सुकाइदिनुहोस् भने होइन। नल्दा भनेको सुकाउनु हो नि त, नरजुसेयो सुकाइदिनुहोस् भनेर भन्यो। होनुरुन छिबे इल्चिक ओल्केयो, आज चाहिँ घरमा इल्चिक चाँडै ओल्केयो आउने छु। इत्तागा छन्यगे भयो भने इत्तागा केही छिनपछि होइन अथवा केही बेरपछि चाहिँ छन्यगे साँझमा फायो भेटौँ भनेर भन्यो। यहाँ फेरि छन्यगे फायो भनेको एकैछिन पछाडि चाहिँ आँखा आँखा जुदाएर हेरौँ भन्न खोजेको होइन, होइन एकैछिन केही बेर पछि चाहिँ साँझमा चाहिँ भेटौँ भन्नु खोजेको, फायो भन्न मतलब होइन। सिजाङै फायो भन्यो भने सिजाङमा चाहिँ बजारमा चाहिँ भेटौँ भन्न खोजेको रहेछ भनेर बुझ्नु पर्यो। तर यहाँ चाहिँ फायो भन्नु बित्तिकै फोदा भनेको त हेर्नु, यसले त मलाई भरे बेलुका हेरौँ भनेर पो भन्यो त आँखा आँखा जुदाएर हेर्नुपर्ने हो भनेर त्यसरी मिस्टेकली बुझ्नु भएन भन्न खोजेको होइन। अब एकमा के भन्यो भने इरिङसिनुन वे ह्वाङहुनसीएगे मेमुरुल सस्सयो भने होइन। यो इरिङसीले चाहिँ वे किन ह्वाङहुनसीएगे ह्वाङहुनसीलाई चाहिँ मेमो यो टिप्पणी नोट चाहिँ सस्सयो लेख्यो भनेर भन्यो। किन रहेछ भन्दाखेरि सेथाकी चाहिँ घुमाएको रहेछ होइन। अनि यो चाहिँ लुगा झिकिदियो भनेर भन्नको लागि, झिकेर सुकाइदियो भन्नको लागि रहेछ। त्यसैले के भन्नु पर्यो भन्दाखेरि फुत्ता खाल इरी इच्छा होइन, अनुरोध गर्नुपर्ने काम भएकोले भनेर तपाईँले यसरी लेख्नु भने हुन्छ। फु था खाल इरी इस बास सक्यो यति होइन, कति सजिलो सजिलो। यी मेमोए नेयोङवा खाथुमेन थोङ्गुरामी थारुमेन एक्स हाँस्यो भने यी मेमो यो नोटमा चाहिँ यो नोटको नेयोङवा, नेयोङ भनेको विषयवस्तु, यो नोटको विषयवस्तु खाथुमेन उस्तै भयो भने थोङ्गुरामी गोलो, थारुमेन फरक भयो भने चाहिँ एक्स हाँस्यो कट्टी गर्नुहोस् भनेर भन्यो। एकमा हेर्नुहोस् वाङहुन सिनुन, वाङहुन सीले चाहिँ सेथाकिरुल, सेथाकी चाहिँ थोल्यसयो भन्यो। वाङहुन सीले चाहिँ के गर्यो भन्दाखेरि सेथाकी यो वासिङ मेसिन चाहिँ चलायो भनेर भन्यो। हो होइन नि, चलाएको कसले? इरिङसीले हो नि त। इरिङसीले चलाएर केही छिन अगाडि मात्रै चलाएर ऊ बाहिर जानुपर्ने भएकोले वाङहुनसीलाई त लुगा पो सुकाइदेऊ भनेको त यो मिल्यो मिलेन, त्यसैले कट्टी भयो होइन। इरिङसीले मेमो लेखेको, इरिङसीले पहिले के गर्यो वासिङ मेसिनमा लुगा लायो, अनि लुगा लाएर घुमाइसकेपछि ऊ बाहिर गयो, बाहिर गइसकेपछि लुगा चाहिँ घुमिराखेको छ, अनि वाङहुनसी आयो, वाङहुनसीले के गर्यो यो चाहिँ मेमो देख्यो, ओहो यसको लुगा यहाँ घुमिरहेको रहेछ, यो लुगा घुमिसकेपछि चाहिँ मैले सुकाइदिनु पर्ने रहेछ भनेर वाङहुनसीले बुझ्छ नि त। चलाएर गएको चाहिँ कसले भन्दाखेरि इरिङले हो नि त, त्यसैले यो बिग्रियो। इरिङसिनुन पाल्लेरुल नरसयो भन्यो, इरिङसीले चाहिँ पाल्ले त्यो धुएको कपडा चाहिँ नरसयो सुकायो भनेर, पाल्ले भनेको के हो धुएको कपडा हो नि, नरसयो सुकायो भन्यो हो होइन। सुकाउनेको वाङहुनसी हो नि त, ऊ त सेथाकी यो के अरे वासिङ मेसिन मात्रै चलाएर बाहिर गइसक्यो, अब सुकाउने काम कसले गर्नु पर्यो भन्दाखेरि वाङहुनसीलाई फुत्थाक गर्यो नि त, अनुरोध गर्यो नि त सुकाइदिनु है भनेर होइन। त्यसैले यो पनि के भयो बिग्रियो। इरिङसी वा वाङहुनसिनुन छन्यके छिबेस फुल कयो भन्यो होइन। इरिङसी वा वाङहुनसिनुन, इरिङसी र वाङहुनसिनुन चाहिँ यहाँ वालाई किन र भन्यो भन्दा दुईटा इरिङ र वाङहुन भनेको नाम नाम भएकोले गर्दा हामीले यहाँ र जोड्यो, तर यता क्रियाहरू आएको भए सँग हुन्थ्यो होइन, अरू भएको भए। इरिङसी र वाङहुनसी चाहिँ छन्यक्ते भने, छन्यक्ते भनेको साँझको, ते भनेको समयमा, साँझको समयमा चाहिँ छिबेस घरमा चाहिँ के फुल कयो भेट्ने छ भनेर भन्यो हो। हो यहाँ के भने इत्तागा छन्यकी भयो भने त्यसैले यो मिल्यो। एन्सर चाहिँ के भयो 3 नम्बरको भयो। अब त्यस पछाडि यहाँ तल जाउँ 2 नम्बरमा। 2 नम्बरमा के छ भने खाजो किन छिङ्ग हैसा थोङ्न्योदुरेगे इरुल फुथाखे फुसियो भन्यो। खाजो इना छिङ्गु खाजोक भनेको परिवार, परिवार ना भनेको वा, परिवार वा छिङ्गु साथी, हेसा कम्पनी, थोङ्र्यो हुँदैन, यसको उच्चारण के हुन्छ? थोङ्न्यो हुन्छ। थोङ्न्यो भनेको सहकर्मी, परिवार वा साथी नभए कसलाई भन्दाखेरि हेसा थोङ्न्यो यो कम्पनीको सहकर्मी दिल एगे सहकर्मीहरूलाई इरुल काम चाहिँ फुथाखे पोस्यो अनुरोध गरी हेर्नुहोस्, यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भनेर भनेर भन्यो। त्यसलाई चाहिँ केमा लेख्नुहोस्? मेमो गर्नुहोस् भन्यो। अब तपाईँलाई चाहिँ यसरी सोध्यो भने तपाईँ कसलाई लेख्नुहुन्छ भन्दाखेरि सबैभन्दा सजिलो भनेको छिङ्गु नुगु एगे मेमो हेयो भने कसलाई चाहिँ मेमो गर्नुहुन्छ भन्दाखेरि यहाँ तपाईँले यसरी लेख्नु भने हुन्छ छिङ्गु हैन साथी, छिङ्गु भन्दा भयो अथवा छिङ्गु एगे भन्दा पनि भयो। मुसुन इरुल इस्सयो भने, मुसुन इरी इस्सयो भने के काम छ भनेर भन्यो। अब के काम गर्न लाउने हो त साथीलाई भन्दाखेरि सबैभन्दा सजिलो भनेको सफा गर्नुहोस् भन्नु लाउने होइन, यसरी छौसो हागी भनेर यसरी गर्नुपर्ने हुन्छ। महसुल फुत्ता खेयो भन्यो। छौसोमा पनि के चाहिँ गर्नु लाउने भन्दाखेरि अब के अरे सलगजी गर्नु लाउने हो कि कोठा चाहिँ बढार्नु लाउने हो कि अथवा लुगा धुनु लाउने हो कि होइन, के गर्नु मन लाग्छ तपाईँलाई? तपाईँलाई चाहिँ अब फाङ्गुल कोठा चाहिँ के गर्नुहोस् भन्दाखेरि फाङ्गुल सिल्की बढार्नुहोस् भनेर होइन, साह्रै अप्ठ्यारो काम पनि नगरौँ, फेरि फेरि गर्न छोड्छ होइन। यसरी यो तिनटालाई चाहिँ अब यहाँ मेमोमा लेख्नुहोस्। सबैभन्दा पहिले अब साथीको नाम के हो होइन, जस्तै राम सी भनेर भन्नु पर्यो, रामजी भनेर होइन, अथवा यसरी गर्दा पनि हुन्छ छिङ्गु, अथवा एकदम मिल्ने साथी थियो भने छिङ्गु या भन्दा पनि भयो होइन, एकदम मिल्ने साथी हो नि त, तर त तर म म गर्दै बोल्ने, कि त छिङ्गु मात्रै अथवा छिङ्गु या यसरी होइन। अब यहाँ हामीले चाहिँ रामसी भनेर भन्यौँ, रामजी ओनुल भने आज चाहिँ के गर्ने भन्दाखेरि ओ नुल छङ्सु सफा चाहिँ चुम यसो के गर्नुहोस् फुत्थाक हेयो अनुरोध गर्दछु हैन, यसरी फुत्थाक हेयो। फाङ कोठा चाहिँ के गर्नुहोस् भन्दाखेरि यहाँ तल यहाँ लेख्दा पनि हुन्छ, यो नबुझिने भएर मैले यहाँ लेख्थेँ फाङ यो हैन, यसरी फाङ चाहिँ के गर्नुहोस् भन्दाखेरि फाङ चुम यसो के गरिदिनुहोस् भन्दाखेरि सुर जुसेयो भनेर सुर छुसेयो यसरी के गर्नुहोस् भन्दाखेरि सफा गरिदिनुहोस् भनेर लेख्नुहोस्। अनि तपाईँको नाम चाहिँ यहाँ लेख्नुहोस् इरुम डट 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 अनि त्यस पछाडि थ्रिम हैन को तर्फबाट भनेर यसरी गर्नु भने जति हुन्छ, तपाईँलाई कुन तरिकाले गर्नु मन लाग्छ त्यही तरिकाले गर्नुहोस्। थानजाङ अब यो शब्दावलीहरूमा हेरौँ। थेगुन भनेको छुट्टी, इत्ता भनेको बिर्सनु हैन, छाङफोदा भनेको किनमेल गर्न, खल्लेजिल भनेको पोछा हैन, पोछा लाउनु, त्यस पछाडि उम्सिकमुल सुरेगी भनेको खानेकुराको फोहोर, अनि खुफानिरी सेङ्गिदा भनेको आकस्मिक काम पर्नुलाई के भन्छ खुफानिरी सेङ्गिदा भनेर भन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 30 मा हामी मुनवा वा छङ्बु पढ्छौँ। यो चाहिँ इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट छ। यो तपाईँहरूलाई ओदाङ्गेसम्म हैन, सामदाङ्गे सादाङ्गे ओदाङ्गेसम्म सोध्ने क्वेसन हो, त्यसैले अलिकति ध्यान दिएर हेर्नु होला। यो मुनवा भनेको संस्कृति वा र छङ्बु भनेको सूचना जानकारी भनेर बुझ्नु भने हुन्छ हैन। सिरेगी फुल्ली सुग भने, सिरेगी भनेको फोहोर, फुल्ली सुग भनेको छुट्याउने, कुन सुरेगी हो हैन, जस्तै खानेकुराको सुरेगी फोहोर हो कि इल्बान सुरेगी हो कि भनेर छुट्याउनुलाई के भन्छ फुल्ली सुग भनेर भन्छ। अब कोरियामा कसरी सुरेगी फाल्दो रहेछ भन्ने कुरा यहाँ हेरौँ। 한국에서는 쓰레기를 분리수거합니다 भन्यो। 한국에서는 कोरियामा चाहिँ 쓰레기를 फोहोरलाई 분리수거합니다 छुट्याइन्छ भनेर भन्यो हैन, बेग्ला बेग्लै छुट्याएर फालिन्छ भनेर भन्यो। 일반 쓰레기는 종량제 봉투에 넣어서 버립니다. 일반 쓰레기 हैन, साधारण अथवा सामान्य फोहोरहरूलाई चाहिँ 일반 भनेको हो सामान्य, 쓰레기는 फोहोरलाई चाहिँ छोङन्याङजे, छोङर्याङजे हुँदैन, यसको उच्चारण के हुन्छ छोङन्याङजे हुन्छ। छोङन्याङजे भनेको चाहिँ फोहोर शुल्क प्रणाली।
यति थियो भने थोरै पैसा, यति थियो भने धेरै पैसा हैन। जति धेरै फोहोर उति धेरै पैसा, जति थोरै फोहोर उति थोरै पैसा भन्नेलाई चाहिँ के भन्छ भन्दाखेरि छोङन्याङजे भनेर भन्छ। फोहोर शुल्क प्रणाली हैन। हो त्यो चाहिँ फोङथुए नस हैन, प्लास्टिकमा राखेर थोरै फोहोर छ भने सानो प्लास्टिक किन्ने हैन, धेरै छ भने धेरै ठुलो प्लास्टिक किन्ने, अनि त्यही प्लास्टिक अनुसार चाहिँ के हुन्छ त्यसको शुल्क आउँछ भन्न खोजेको। नवस त्यहाँ राखेर चाहिँ फरिमनिदा फालिन्छ भनेर भन्यो। अब त्यसो भए इल्बान सिरेगीभित्र के के पर्दो रहेछ भन्दाखेरि थासी सुल्सु इन्नुन हैन, थासी, थासी भनेको फेरि सिल्सु इन्नुन, सुल्सु इन्नुन भनेको प्रयोग गर्न सकिने। जस्तै के के भन्दाखेरि काङथोङ भने, काङथोङ भनेको चाहिँ क्यानको, थोङ भनेको भाँडा, काङ भनेको क्यान, थोङ भनेको भाँडा। जस्तै मेक्चु बियरहरूको क्यान भयो, जुसहरूको क्यान भयो, हो थोङ त्यसको भाँडा। फ्याङ, फ्याङ भनेको बोतल, प्लास्टिक, प्लास्टिक भनेको प्लास्टिक, छोङ्गी, छोङ्गी भनेको कागज, दुङ्गुन इत्यादि चाहिँ फुल्ली सुग थोङे फरिमनिदा भन्यो। फुल्ली सुग थोङे भनेको त्यो छुट्याएर फाल्ने, जस्तै यहाँनिर प्लास्टिक एक ठाउँ यस्तो हुन्छ, फुल्ली सुग थोङ भनेको यसरी हुन्छ, अनि यहाँ प्लास्टिक, यहाँ कागज, यहाँ क्यान, यहाँ बोतल भनेर यसरी, अनि कागज यहाँ हाल्ने, प्लास्टिक यहाँ हाल्ने, बोतल यहाँ हाल्ने हो। यसलाई चाहिँ के भन्छ भन्दाखेरि फुल्ली सुग थोङ भनेर भन्छ। 음식물 쓰레기는 음식물 쓰레기 봉투에 넣어서 버립니다 भने। 음식물 쓰레기는 खानाको फोहोर चाहिँ 음식물 쓰레기 봉투에 खानाको यो फोहोर फाल्ने फोङथु हैन, खाना चाहिँ खाना फोहोर फाल्ने भाँडामा फोङथुमा हैन, झोलामा चाहिँ नस राखेर फरिमनिदा फालिन्छ भनेर भन्यो। यो खानाको उम्सिकमुल सुरेगी फाल्ने पनि प्लास्टिक बेग्लै खालको हुन्छ हैन, त्यहाँनिर के गरिन्छ फालिन्छ भनेर भन्यो त्यहाँ राखेर। योजुमुन आजभोलि चाहिँ हैन, पहिले पहिले यसरी फालिन्थ्यो भने अब योजुमुन आजभोलिको कुरा आयो है, यो हेन्दे हैन आधुनिक तरिकाको भन्न खोजेको। कोरियामा के विकास भएछ भन्दाखेरि योजुमुनदेखि सुरु भयो हैन। आजभोलि अब पहिले पहिले यसरी फोङथुमा के अरे प्लास्टिकमा राखेर फालिन्थ्यो भने आजभोलि चाहिँ उम्सिकमुल सुरेगी हैन, खानाको जुन फोहोर छ हैन, खाएर बाँकी रहेको जुन फोहोर हुन्छ हो त्यो फोहोरलाई चाहिँ छोङ्न्याङ्गी नउनुन क्यौँदो मान्सुम्निदा भने। छोङ्न्याङ्गी भने, छोङ्न्याङ्गी भनेको चाहिँ त्यो मापन फोहोरको जुन शुल्क हुन्छ फोहोरको मापन अनुसार हो, त्यसको गी भनेको, गी भनेको खिगे, यसलाई नै के भन्छ भन्दाखेरि छोङ्न्याङ्गी भनेर भन्छ। यो चाहिँ विशेष गरी आफाथु बिल्लाहरूमा चाहिँ के गरे हुन्छ भन्दाखेरि राख्दै हुन्छ घरको अगाडि, आपातको अगाडि, जताततै चाहिँ फोहोरहरू नफालोस् भनेर। यो चाहिँ कसरी प्रयोग हुन्छ भने तपाईँ फोहोर लिएर गएपछि यहाँनिर कार्ड राख्ने सिस्टम पनि हुन्छ र अर्को यता फिमेल बन्नु पनि हुन्छ। यहाँ चाहिँ कार्ड मात्रै छ, फिमेल बन्नु देखिएन हैन, फिमेल बन्नु पनि राख्दै हुन्छ। तपाईँहरू के अरे अपार्टमा बस्नेहरूलाई थाहा होला। अनि आफ्नो अपार्टको फिमेल बन्नु थिचेपछि यो चाहिँ उग्रिन्छ, यो उग्रिसकेपछि के गर्ने यहाँ राख्ने होइन। अब के अरे अपार्टमा बसिँदैन, यो चाहिँ सार्वजनिक ठाउँमा छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँनिर तपाईँको कार्ड राख्ने, अनि फोहोर यहाँ राखेपछि मापन हुन्छ, अनि त्यही अनुसार पैसा काट्छ, अनि सट्टै के गर्ने यहाँनिर खोलेर राखिदिने हो। यसैलाई चाहिँ के भन्छ भन्दाखेरि छोङ्न्याङ्गी। कति छ तपाईँको फोहोर हो त्यही अनुसार चाहिँ त्यो कार्डबाट के हुन्छ त्यो पैसा काट्छ। यसलाई नै के भन्छ, यो मेसिनलाई नै छोङ्न्याङ्गी भनेर भन्छ। हो यस्तो पनि सिस्टम आइसक्यो कोरियामा भन्न खोजेको। पहिले पहिले चाहिँ प्लास्टिकमा राख्दै फालिन्थ्यो भने अहिले चाहिँ अपार्टहरू अलिकति डेभलप भएको क्षेत्रतिर चाहिँ यस्तो छोङ्न्याङ्गीहरू पनि राखिएको छ, जहाँ चाहिँ उम्सिकमूल खानाको फोहोरहरू चाहिँ फालिन्छ भनेर यसरी बुझ्नुपर्ने हुन्छ। यो छोङ्न्याङ्गी ननुन राख्ने क्यौँदो अवस्था पनि मान्सुमनिदा धेरै छ। 지역마다 쓰레기를 버리는 날짜나 장소, 쓰레기 봉투 등이 다릅니다 भनेर भने। 지역마다 क्षेत्रै पछि हैन, जस्तै त्यो एरिया पछि चाहिँ के छ भन्दाखेरि तपाईँ कुन एरियामा बस्नुहुन्छ हैन, यसरी तपाईँ बसेको एरिया सँगसँगै अर्को एरियामा पनि त्यही अनुसार हुन्छ भन्न खोजेको होइन। एरिया अनुसार क्षेत्रै पछि चाहिँ के छ भन्दाखेरि सुरेगिरुल फरिनुन हैन, यो फोहोर फाल्ने नाल्चा मिति ना वा छाङ्सो ठाउँ र सिरेगी फोङथु यो सुरेगी फोहोरको भाँडा प्लास्टिक छ हो त्यो पनि दुङ्गी इत्यादि पनि के छ थारुम्निदा फरक हुन्छ भनेर भन्यो। एउटै नाल्चा एउटै ठाउँ एउटै हुँदैन, फरक फरक हुन सक्छ अथवा फरक फरक हुन्छ। यति पनि तपाईँहरूले बुझिराख्नु भने हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट। अब त्यस पछाडि यहाँ तल हेरौँ, यो त पढियो। अब यहाँ क्वेसन सोध्यो तपाईँहरूलाई, इल्बान सुरेगिनुन अतक्के फरयो भने इल्बान सुरेगी सामान्य फोहोर चाहिँ कसरी फालिन्छ भनेर तपाईँले केही भन्नु पर्दैन। यहाँदेखि इल्बान सुरेगिनुन छोङ्न्याङजे फुङथुए नस फरिमनिदा भनेर यसरी तपाईँहरूले भन्नु भने हुन्छ हैन। यहाँदेखि यहाँनिर मैले उ गर्दै यहाँ ट्याक्कै यहाँसम्म ट्याक्कै यसरी हैन, कति सजिलो सजिलो इल्बान सुरेङ्गिनुन छोङ्न्याङजे फुङथुए नस फरिमनिदा भनेर हैन। यो सामान्य फोहोर चाहिँ यो फोहोर शुल्क प्रणाली, छोङ्न्याङजे भनेको यो फोहोर शुल्क प्रणाली फोङथुए प्लास्टिकमा नस राखेर चाहिँ फरिमनिदा फालिन्छ, झोलामा राखेर फालिन्छ। 2 नम्बर हुम्सिकमुल सिरेगिनुन अतके फरयो भने अब के को आयो खाने फोहोर हैन। उम्सिकमुल सिरेगी खानाको फोहोर चाहिँ कसरी फालिन्छ भने यहाँनिर चाहिँ उम्सिकमुल सुरेगिनुन उम्सिकमुल सिरेगी फुङथुए नस फरिमनिदा यति तपाईँहरूले भन्नु भने हुन्छ। यता योजुम सोजुमको भन्नु पर्दैन हैन, यो भन्यो भने तपाईँको फेरि मार्क्सहरू बिग्रन सक्छ, इन्टरभ्यूमा प्रायः धेरै सोध्छ हैन। अब त्यस पछाडि यहाँ तल 3 नम्बरको हेरौँ, यरबुने खोयाङेसनुन सिरेगिरुल अतक्के फरयो भन्छ। यरबुने यहाँहरूको खोयाङेसनुन जन्म ठाउँ जन्मस्थलमा अथवा खोयाङ भनेको के हो जन्मस्थल, देशभन्दा पनि हुन्छ हैन। तपाईँहरूको जन्मस्थलमा चाहिँ सिरेगिनुन फोहोरलाई अतक्के फर्यायो कसरी फाल्नुहुन्छ। फेरि यहाँ चाहिँ तपाईँहरू इमान्दार भएर जताभावी फालिन्छ भनेर नभन्नु होला हैन, देशको इज्जतको कुरा छ। के भन्नु भने सिरेगिनुन इल्बान सुरेगी भन्दा पनि हुन्छ, उम्सिकमुल सुरेगी भन्दा पनि हुन्छ, तर यहाँ सिरेगी मात्रै भनेकोले सिरेगी थोङ हैन, सिरेगी थोङ भनेको यो डस्टबिन हो नि त। यसरी यो सुरेगीमा यहाँनिर यसरी तपाईँहरूले थोङ मात्रै गर्नु भने यसलाई के भनिन्छ सिरेगी थोङ भनेको डस्टबिन हो नि त। सिरेगी थोङ ए भने हैन मा हैन के गर्ने भन्दाखेरि नवस राखेर यसरी न हैन नवस के गरिन्छ भन्दाखेरि फरमनिदा, यसरी फरिमनिदा भन्दा पनि हुन्छ, यति भन्नु भने हुन्छ। 쓰레기통에 넣어서 버립니다. 우리 고향에서는 쓰레기는 쓰레기통에 넣어서 버립니다 भनेर यसरी तपाईँहरूले भन्नु भने हुन्छ, एकदमै सजिलो। अब अलिकति यहाँ जानिराखौँ डस्टबिनहरूको बारेमा। यहाँनिर भनेको छ प्लास्टिक, हेर्नुहोस् त प्लास्टिक भनेपछि यस्तो यो खालको प्लास्टिक राख्यौँ भयो र प्लास्टिकको बियरको प्लास्टिकमा पाउने बियरहरूको बोतल होइन अथवा प्लास्टिक जति राख्दा भयो। अनि त्यस पछाडि यहाँ क्यानहरू यसरी क्यानको बेग्लै हुन्छ। अनि यहाँ मैले भन्नु खोजेको यिनीहरूभन्दा पनि मेन चाहिँ यो खालको हुन्छ नि, यो यताबाट पनि घुमेर एरो यसरी आइरहेछ, यहाँबाट पनि घुमेर एरो यसरी गइरहेछ, यहाँबाट घुमेर यसरी आइरहेछ होइन, यसरी वरिपरि घुमेको घुमेकै छ नि। यो भनेको चाहिँ रिसाइक्लिङ होइन, यो चाहिँ फेरि पनि पुनः प्रयोग गर्न सकिने अथवा पुनः यसलाई चाहिँ बनाउन सकिने भएकोले यसलाई रिसाइक्लिङ भनेर भन्छ। यति तपाईँहरूले बुझ्नु भने हुन्छ। अब लास्ट पेजतिर जाउँ। अब यो लास्ट पेज नम्बर 31 मा यहाँ चाहिँ फारुम उच्चारण होइन, उच्चारण गर्ने तरिका सिकाउँदैछ। यो चाहिँ तपाईँहरूलाई यो क्युआर कोड छ, यसलाई स्क्यान गरेर सुन्नुभयो भने पनि हुन्छ। म बेसिकली नर्मल्ली यहाँ पनि भनिदिन्छु। यहाँ मैले खास के भन्नुपर्छ भने तपाईँहरूलाई हौमुल थुतको तारा इल्गुसियो भने तलको थुतको सुनेर तारा इल्गुसियो, तारा भनेको पछ्याउनु, पछ्याएर पढ्नुहोस् भनेको छ। हेर्दाखेरि हामीले यो 1 नम्बरको हेर्नुहोस्, हेर्दाखेरि यो सालगेयो जस्तो देखिन्छ र हामीले पढ्दा पनि सालगेयो पढ्छौँ, तर यसको उच्चारण चाहिँ सालकेयो हुन्छ। किन भन्दाखेरि यो र र ग जुध्यो भने र प्लस ग भयो भने यसको उच्चारण क हुन्छ। यो उच्चारणको विधिको बारे म भिडियो छिटै लगाइदिन्छु। अनि त्यस पछाडि के हुने रहेछ भनेपछि सालगेयो नभएर यसको उच्चारण के हुने रहेछ सालकेयो। ओल्गेयो नभएर यसको उच्चारण के हुनेछ ओल्कियो। साल्केयो भनेको बस्नेछु, उल्केयो आउनेछु, थुल्लिल्केयो चलाउनेछु होइन, घुमाउनेछु। मेसिनहरू चलाउनुलाई के भन्छ थोल्लिदा भन्छ, थोल्लिल्केयो भनेको चलाउने छु हैन। प्राय कोरियामा मेसिनहरू यसरी घुम्छ नि त सबै हैन, यस्तो घुम्ने भएकोले गर्दाखेरि चाहिँ थोल्लिल्केयो भनेर भन्छ क्या यिनीहरूले हैन। त्यसैले यसलाई उच्चारण गर्दाखेरि चाहिँ थोल्लिल्केयो नभएर थोल्लिल्केयो भनेर पढ्नु होला। दुईको थौमुल थुतको यन्सुप हे फोस्यो भने तलको थुतको सुनेर यन्सुप हे फोस्यो, यन्सुफादा भनेको अभ्यास गर्नु, अभ्यास गरी हेर्नुहोस् भनेर भनेको छ। एक नम्बरको इबनेनुन छेगा खफिरुल साल्केयो भन्यो। इबनेनुन यो पटक चाहिँ छेगा म खफिरुल कफी साल्केयो किन्ने छु। नाले के भन्यो? ने छोआयो थाउमेनुन छेगा साल्केयो भन्यो। यसमा छो हायो हुँदैन, यो हको उच्चारण हुँदैन, छो आयो मात्र हुन्छ। यो पनि जानिराख्नु होला। हसँग अ यो भवेल्स जोड्यो भने हको उच्चारण हराएर जान्छ। त्यसैले ने हजुर, छो आयो राम्रो छ ठिक छ, थाउमेनुन अर्को पटक छेगा म साल्केयो किन्ने छु भनेर भन्यो। दुईमा गाले के भन्यो भने छिगा खामेन आन्देयो भन्यो। छिगा खामेन आन्थोयो हुँदैन यहाँ पनि हैन, आन्देयो हुन्छ। छिगा खाँदा भनेको ढिलो गर्नु, ढिलो गर्यो भने हुँदैन। आनको पछाडि जहिले पनि के हुन्छ, यसरी सफ्ट साउन्ड भएर जाँदैन, यो हामीले नेचुरली नै गर्छौँ। छिगा खामेन आन्देयो हैन, ढिलो गर्यो भने हुँदैन। नाले के भन्यो? छेसुङहाम्दा थाउम्बुथ इल्चिक उल्केयो भने, छेसुङहाम्दा माफ गर्नुहोस्, थाउम्बुथ दोस्रो पटकदेखि, अबदेखि, थाउम्बुथ भनेको दोस्रो पटकदेखि अथवा हामीले भन्दाखेरि अबदेखि, बुथ भनेको देखि, अबदेखि इल्चिक सबेरै चाँडै ओल्केयो आउनेछु, अबदेखि चाँडै आउनेछु। 3 नम्बर नेगा छौसोगिरुल थुल्लिल के हो छाम्सिदुसिनुन मुलगन्दुरुल छिव जुसे हो भन्यो। नेगा म छौसोगिरुल भ्याक्युम क्लिनर चाहिँ थुल्लिल के हो चलाउने छु, छाम्सिदुसीले चाहिँ मुलगन्दुरी सामानहरू के गर्नुहोस् छिव जुसियो हटाइदिनुहोस् अथवा सफा गर्नुहोस् भनेर भन्यो। अब लास्ट हामीले के पढ्यौँ भन्दाखेरि यो छिबानिल पढ्यौँ, घरभित्रको कामहरू। र यो पढ्दै गर्दाखेरि फेउन अवी वागिन भनेर भन्यो। फेउन सिकिएको पढेको, अवी शब्दावलीहरू चाहिँ वागिन चेक भनेर भन्यो। यति चाहिँ जान्नै पर्यो हैन। यो इदाङ्गे पास गरेर जाँदाखेरि यति तपाईँले जान्नु भने सामदाङ्गे फिरिरी आउँछ। ल हेर्नुहोस्, इदाङ्गेमा के छ भने इदाङ्गेको यो छिबान इलभित्र हौसो हागी सफा गर्नु, पाल्ले हादा लुगा धुनु, योरी हादा खाना पकाउनु, छेकचाङुल छङ्नी हादा, छेकचाङ हुन्छ छेकजाङ हुँदैन, छेकचाङुल छङ्नी हादा। छेकचाङ भन्नु बित्तिकै के हो भन्दाखेरि डेस्क मिलाउनु, किताबको र्याक मिलाउनु भन्दाखेरि अझै तपाईँहरूलाई सजिलो हुन्छ होला, व्यवस्थापन गर्नु अथवा मिलाउनु। फाङ्गुल छिउदा कोठा सफा गर्नु, फाङ्गुल सिल्दा कोठा बढार्नु, फाङ्गुल ताक्दा कोठा पुस्नु हैन, छौसोगिरुल थोल्लिँदा भ्याक्युम क्लिनर चलाउनु, सिरेगिरुल फरिदा फोहोर फाल्नु, फुल्ली सुगर हादा हैन, फुल्ली सुगरुल हादा भनेको चाहिँ फोहोर छुट्याउनु, फोहोर छुट्याउनुलाई के भन्छ फुल्ली सुगर हादा। त्यस पछाडि पाल्लेरुल नल्दा, पाल्ले भनेको धोएको कपडा हैन लुगा, नल्दा भनेको सुकाउनु। यो नल्दा भनेको ठ्याक्कै चाहिँ यो शब्दलाई ध्यान दिइराख्नु होला है। नल्दा, नल्दा भनेको टाङ्नु, जस्तै झन्डाहरू टाङ्नु, लुगाहरू टाङ्नु, डोरीमा टाङ्गिन्छ नि हो, त्यसैलाई नै वास्तवमा के भनिन्छ नल्दा भनेर भनिन्छ। पाल्लेहरू नल्दा, लुगा टाङ्नु अथवा टाङ्नुभन्दा धेरै नबुझ्न सक्नुहुन्छ भनेर मैले लुगा सुकाउनु भनेर भनेको। पाल्लेरुल खेदा धोएको कपडालाई मिलाउनु, सेताक्किरुल थोल्लिँदा सेताक्की हैन वासिङ मेसिन चलाउनु, थारिमजिरुल हादा आइरन गर्नु, सोन पाल्लेरुल हादा हातले कपडा धुनु, उम्सिकमुल मान्दुल्दा खाना बनाउनु, सलगजी हादा जुठा भाँडा गर्नु भन्दा पनि भयो अथवा धन्दा गर्नु हैन भाँडा माझ्नु। त्यस पछाडि थेगुन छुट्टी, इत्ता बिर्सनु, छाङफोदा किनमेल गर्नु बजार जानु, खल्लेजिल पोछा लगाउनु, उम्सिकमुल श्रेगी खानेकुराको फोहोर र लास्टमा छ खफान इरी सेङ्गिदा आकस्मिक काम पढ्न। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र इदाङ्गी पढ्ने कति हुनुहुन्छ कृपया कमेन्टमा कमेन्ट गर्नुहोला। अझै अरू भिडियो बनाउनु धेर थोर प्रोत्साहन मिल्नेछ भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।